दिसा पिसाब खकार चाहिँ यहाँ हामीले जम्मा गराउँछौँ। राख्ने ठाउँ पनि लेखाएको छ, हेर त त्यहाँ दिसा पिसाब यसमा राख्ने भनेको छ, त्यहाँनिर एउटा बट्टा हुन्छ है। अहिले उताको ल्याबमा गएको छ। यसमा खकार उताको ल्याबमा आउँछ। हेर्नु, प्रयोगशालाको ए नम्बर लेखाएको छ, मोहर लेखाएको छ, त्यहाँ चाहिँ जाँच गर्ने, बुझ्यौ? यहाँ के रहेछ? रगत, दिसा पिसाब सबै चाहिँ यहाँ जम्मा गर्ने। उता वर्किङ गर्नु छ हाम्रो 6 नम्बरको ए है, प्रयोगशाला भन्ने छ, त्यो भनेको एउटै हो। यहाँ चाहिँ रिपोर्ट दिने काम चाहिँ यताबाट हुन्छ।
हेर त, के लेखेको छ?
सङ्क्रमणहरू के लेखेको छ?
प्रयोगशाला। अलि उता हेर, अलि उता हेर। ल्याब है त, इङ्ग्लिसमा ल्याब, नेपालीमा प्रयोगशाला है।
है।
तिमीहरूको स्कुलमा पनि होला प्रयोगशाला त, त्यो चाहिँ विज्ञान प्रयोगशाला हो। तिमीहरूभन्दा ठुलो क्लासको दिदीहरू दाइहरू चाहिँ त्यहाँ हेर्छ होइन। तर यहाँ अस्पतालको प्रयोगशाला भनेको बिरामीको चाहिँ रगत, दिसा, पिसाब, खकारको जाँच गर्ने ठाउँ हो है त। कुरा बुझ्यौ? यहाँ चाहिँ बिरामी भएर आएको मान्छेलाई विभिन्न यहाँ मेसिनहरू छ, जस्तै माइक्रोस्कोप भन्ने सुनेको छ, सूक्ष्मदर्शक यन्त्र है, सुनेको छ कि छैन?
सुने छ नि, सुने है माइक्रोस्कोप आँखा नदेख्ने चिज हेर्ने
यस्तै माइक्रोस्कोपहरूदेखि लिएर धेरै मेसिनहरू यहाँ छ। त्यो मेसिनको माध्यमबाट बिरामीको रगत, दिसा, पिसाब, खकारको जाँच गर्ने र के रोग लागेको छ त भनेर पत्ता लगाउने है त। पत्ता लगाउने ठाउँलाई भनिन्छ प्रयोगशाला।
के भनिन्छ?
यहाँ के के जाँच गरिन्छ? गुड। अनि यहाँ के के जाँच गरिन्छ त? गुड है।
लेखेको छ पढ्ने।
ल ठिक छ। बाहिरको मेसिनको नाम के अरे? एक्सरे मेसिन है। एक्सरे, त्यो एक्सरे मेसिन नै सानो पावरदेखि ठुलो पावरसम्म हुन्छ है। 100 एमए देखि 500 एमए सम्मको हुन्छ, त्यसको पावर हो। हामीसँग भएको ठुलो पावरको 500 एमए को मेसिन हो यो। यसलाई ठुलो पावर चाहिन्छ है। यो बाहिरको एक्सरे मेसिनलाई।
के अरे एक्सरे गर्नुपर्ने हुन्छ, यदि गर्नै पर्ने छ भने है। अरू कुरा के भने इमर्जेन्सीबाट आएका बिरामीहरूलाई जहिले पनि पहिले प्राथमिकता दिनुपर्छ। यहाँ मात्र होइन, ओपिडीमा तिमीहरू ठुलो भएर पनि कुरा याद गरिराख्ने है। अनि एक्सरे मेसिनहरू अब त्यहाँ सरले देखाइदिनुहुन्छ है बिस्तारै।
है। ल देख्यो होइन, भिडियो एक्स-रे मसिन यही हो। अब यसमा पेटभित्रको किडनीमा पत्थरी छ कि छैन, किडनी सुन्निएको के छ, त्यो सबै हेर्ने कुरा चाहिँ यो हो है, भिडियो एक्स-रे मसिन। यसमा गर्भवती आमाको पेटमाको बच्चा कस्तो छ भनेर त्यो पनि हेर्ने यही हो। ल जाउँ। भित्रको कुराहरू सब यहीबाट देखिन्छ है। किडनीमा पत्थरी परेको, कलेजोमा पत्थरी परेको, बच्चा।
मोबाइलले खिचेको त के बन्द भइसक्यो? बन्द भइसकेको छ। के पर्दैन है, बन्द भइसक्यो। भयो, बन्द भएको छैन। हजुर हजुर सर।
त्यो अक्सिजन नपुगेको बेलामा त्यो जोडिदिने, अक्सिजनको मात्रालाई बढाउँछ। अनि त्यो फेरि बाफ लाउने त्यो यसको नेबुलाइजर है। सास फेर्न गाह्रो हुन्छ नि बच्चाहरूलाई, त्यति बेला बाफ लगाइदिने।
फिमेल भनेको के रे?
नमस्ते।
हुने बेला पनि रुखाखोकी लाग्ने गर्छ सामान्य होइन। सबै रुखाखोकी कोरोना भाइरसको सङ्क्रमण होइन, यो ठाउँमा अलि आइपुगेको छैन होइन। त्यही पनि खोकी लाग्छ भने होइन, रुखाखोकी लाग्छ भने अरूलाई नसरोस् भन्नाले मास्क लगाउने, अरूबाट आफूमा सर्दैन, आफूबाट अरूमा नसरोस् भन्ने है। मुख्य कुरा यही नै अहिले। अनि जहाँ पाए त्यही खोकेर थुकेर नफाल्ने है, मास्क लगाउने, त्यो गर्नु पर्यो। अर्को कुरा अब यसको उपचारको ठ्याक्कै अब उपचार औषधि त बनाएको छैन, तर बन्दैछ, अब उसमा बन्ने उसमा छ होइन। त्यही भएर चाइना बन्छ 100% है। त्यही भएर यदि हुन्छ सामान्य रुखाखोकी लाग्छ भने अब अलिकति साह्रो परेको छ जस्तो लाग्नु पऱ्यो होइन, हो कि होइन त्यो जाँच गर्नु पऱ्यो। लाग्छ भने आफू पनि मास्क लगाउने, आफूबाट अरूलाई नसर्ने, अरूबाट आफूलाई नसर्ने, दुइटैको यसले काम गर्छ है।